सिक्किम राज्यको उत्तरी क्षेत्रमा रहेको साउथ लोनाक लेक क्षेत्रमा भारी वर्षा भएपछि लेक भत्कनका कारण विगत 4 अक्टोबर 2023 को रात टिस्टा नदीमा भीषण बाढी आएको थियो, जसमा सिक्किम अनि उत्तर बङ्गालको टिस्टा नदी किनारामा ठूलो ज्यानधनको क्षति पुर्याएको थियो।
जति सक्दो हामीलाई छिटो गराइदियो भने राम्रो हुन्थ्यो, किनकि अब यहाँ 3 वर्ष भइसक्यो, लागिसक्यो। अब योभन्दा पनि बेसी भयो भने चाहिँ डिप्रेसनमा जान्छ मान्छेहरू। अब बेसी सोचाइ सोचाइ घरि कोही बेला बत्ती हुँदैन। अब अस्ति कति दिन बत्ती थिएन होइन, यहाँ पर दाजुले दिइदिनु भएर अहिले बत्ती दिइरहेको छ। फेरि अब बिलहरू बेसी हुन्छ, फेरि काटिदिन्छ। कति कुरा झेल्नु परिरहेको छ यहाँ बसेर हामी।
अब तपाईँहरूलाई चाहिँ यसो घर भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने।
घर भए त अब धेरै राम्रो हुन्थ्यो नि। अब आफ्नो घर भनेको आफ्नो घरै हुन्थ्यो। अब आफ्नो घर जस्तो चाहिँ अब हुँदैन, अब जहीँ बसे पनि होइन।
अब यत्रो आश्वासनमै हामी बसी नै रहेको छौँ होइन। अब रिलिफमा बसेको नै हामी दुई पुरा पुरा तिनमा लाग्यो। उहाँ बडाले भन्नुभएको जस्तै 24-25 महिना भइसक्यो हामी यहाँ बसेको होइन। तर भाइ खालि सुन्नुमा आउँछ, पाउँछ तिमीहरूले भनेर भन्नुहुन्छ, तर कहिले पाउने, कहिले पाउने? छोराछोरीको फ्युचर बर्बाद भइसक्यो भाइ यहाँनिर।
विशेष कालेबुङ जिल्लाको टिस्टा बजार क्षेत्रमा त बाढीले व्यापक ज्यानमालको क्षति पुर्याएको थियो। स्थानीय प्रशासनका अनुसार 100 भन्दा बढी परिवार प्रभावित बनेका थिए, जसमध्ये कालेबुङ जिल्ला प्रशासनले टिस्टा बजारका 47 परिवारलाई पूर्ण रूपले बाढ प्रभावित पीडितको रूपमा चिन्हित गरेको थियो। उक्त परिवारलाई पश्चिम बङ्गाल सरकार अधीनस्थ लङ टर्म सेटलमेन्ट LTS ल्यान्डको योजना अन्तर्गत कालेबुङ जिल्ला प्रशासन मार्फत कुल 47 बाढ पीडितहरूलाई जमिनको कागजपत्र प्रदान गरिएको छ। विगत 14 मार्च 2026 को दिन जिल्ला प्रशासनको कन्फरेन्स हलमा एक औपचारिक कार्यक्रमबीच पीडितहरूलाई जमिनको प्रमाणपत्र वितरण गरियो। सो अवसरमा कालेबुङका विधायक रुदेन सादा लेप्चा, कालेबुङ जिल्ला प्रशासक कुहुक भूषण, स्थानीय सभासद, पञ्चायत प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
ऑलरेडी ADM साहब ने सारी डिटेल्स आपके साथ शेयर कर दी हैं। 47 ऐसे फैमिलीज थी जिनके घर की हानि हुई थी ग्लॉफ में, तो 2-2.5 साल चेष्टा करने के बाद अब फाइनली ये लैंड पश्चिम बंगाल सरकार ने अप्रूवल दिया है इस लैंड को लॉन्ग टर्म सेटलमेंट देने के लिए GTA को। उसके बाद अब आज अप्रूवल हम GTA को हैंडओवर करेंगे, उसके बाद GTA प्रक्रिया करके सबको रिहेबिलिटेट करेगा। तो बस अब मैं यही कहना चाह रहे थे और यही सबको बताने के लिए आज आप सब लोगों को बुलाया है। आज MLA साहब हैं, एग्जीक्यूटिव सभासद साहब, मैडम, EDs, panchayat समिति से सभापति, BDO साहब, सब लोग हैं और लोग भी हैं, कुछ नाम मैं शायद मिस कर रही हूँ, बट सबके सामने हम यही काफ़ी एक बड़ा जो डिसीजन हुआ है सरकार का वो सबको बताने के लिए आप लोगों को यहाँ पे बुलाया। Thank you.
Teesta बजार नजिक कपुर बस्तीका कुल 8 परिवारका 22 सदस्यहरू टिस्टा समुदाय भवनमा राखिएको राहत शिविरमा नै बस्दै आइरहेका थिए, जसमा 2 जना दिव्याङ्ग, 8 जना पुरुष, 6 जना महिला अनि 6 जना बालबालिकाहरू रहेका छन्। दुर्घटना भएको 2 वर्षभन्दा बढी समय बितिसक्दा पनि धेरै प्रभावित परिवारहरूले अझसम्म पनि क्षतिपूर्ति र पुनर्वासको सुविधा पाउन सकेका थिएनन्। यसरी जिल्ला प्रशासन पक्षबाट पहल भएपछि स्थानीय पीडित विजिता दर्जीले आभार प्रकट गरेका छन्।
बाढ पीडित है, हामी चाहिँ रिलिफ क्याम्पमा बस्छ 2023देखिको, अहिले पनि रिलिफमै बस्छ होइन। अनि आज चाहिँ हामीलाई एकदमै खुसी लाग्यो, किनकि यो अब हामीले चाहिँ हिजो बेलुका चाहिँ हामीले खबर पायो कि ल्यान्डको विषयमा अचानक। अनि आज हामीलाई यो ल्यान्डको विषयमा पाउँदा, ल्यान्डको उयो सुन्दा चाहिँ एकदमै खुसी लाग्यो है। त्यसको निम्ति हाम्रो सर म्यामहरू हुनुहुन्छ है, एकदम हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
पीडितहरूको स्थायी पुनर्वास, मुआवजा र आधारभूत सुविधाको व्यवस्थाका लागि पटक पटक स्थानीय राजनैतिक दल अनि सामाजिक सङ्घ संस्थाहरूले विभागलाई माग राख्दै आएका थिए। यसरी ठोस पहल भएपछि प्रशासन पक्षलाई स्थानीय विधायक रुदेन सदा लेप्चाले आफूहरूको पहलबारे जानकारी दिएका छन्।
अनि ग्राम पञ्चायतको प्रधान अनि समितिका चेयरपर्सन, BDO साहबहरू यो सम्पूर्णै लागि परेको थियो। एउटा कलेक्टिभ सामूहिक रूपमा सबै लागि परेको थियो।
र हिजो मात्र हामीलाई थाहा भयो यो सम्पूर्ण प्रकारले कि जो प्रपोजल यहाँबाट गएको छ तपाईँहरू सायद एउटा मात्रै छुट्यो भन्ने छ, एउटा बाँकी सम्पूर्ण तपाईँहरू जो जोहरू तपाईँहरूले जमिन गुमाउनु भएको थियो, एउटा लङ टर्म लिज भनेको 99 साल भनेको अब त्यो जीवन सकिन्छ, सधैँलाई जत्तिकै मान्नुहोस्, त्यो जमिनको पर्चाहरू तपाईँहरूलाई दिइन्छ। तर एउटा प्रक्रिया यो पहिला जिटिएलाई ह्यान्डओभर गर्छ, यो कुरा थाहा होस्। जिटिएको अन्तबाट तपाईँहरूलाई प्रदान गरिन्छ। सायद यही न म्याडम, पहिले जिटिएको
हाँ, पहले जीटीए को देंगे, फिर वो लोग और डेवलप करेंगे।
ठिक ठिक छ। उसके बाद जिटिएले तपाईँहरूलाई दिने के फेसिलिटीहरू छ त्यो दिँदै जान्छ। र तपाईँहरू सम्पूर्णै आज बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूले जे गुमाउनु भयो, सायद धेरैले प्राण गुमायो, आफ्नो व्यक्ति गुमायो इत्यादि कुरा त हामी फर्काएर ल्याउन सक्दैनौँ। तर जमिन जो गुमाउनु भएको थियो, घर जो गुमाउनु भएको थियो, त्यसको चाहिँ अब समाधान निक्लिँदैछ। तपाईँहरू सम्पूर्णलाई एक मुस्कानमा अनि जतिले काम गर्यो, भिडियो विशेष डिएम म्याम, एडिएम सर, भिडियो अनि विशेष एक्जिक्युटिभ डाइरेक्टर, सभासद ममता बहिनी, उपप्रधान अनि विशेष अर्जुन, जो कोही पनि पब्लिक रिप्रेजेन्टेटिभ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जति पनि उहाँहरूको पक्षमा खट्नुभयो, तपाईँहरू सम्पूर्णैप्रति म धन्यवाद पनि प्रदान गर्छु। Thank you.
तीस्ता बजारका बाढ पीडितहरूको समस्याबारे हामीले पीडितहरूसँग भेट गरेर उनीहरूको वर्तमान समस्या र मागहरूबारे सरकार समक्ष मागहरूको आवाजलाई राखेका थियौँ, जसलाई स्थानीय प्रशासन पक्षसम्म पुर्याएका थियौँ। वर्तमान समयमा कुल 47 जना बाढ पीडितहरूले यसरी न्याय पाएकोमा स्थानीय सङ्घ संस्था, राजनैतिक दल अनि प्रशासन पक्षले राज्य सरकार समक्ष उचित पहल गरेकोमा आभार प्रकट पनि गरेका छन्।